नमस्ते, मर्निङ ट्रेडमा तपाईँलाई स्वागत छ। सो आजको लागि मार्केटको सेन्टिमेन्ट्स र ट्रेन्ड बुझ्ने हो भने बजेट मार्केटलाई मन नपरेको जस्तो देखिन्छ। यसको दुई तिनवटा रिजन छ। एक त मार्केटलाई बजेटबाट धेरै एक्सपेक्टेसन थियो र सर हेर्दाखेरि स्ल्याब र ट्याक्स रेटहरू अलि इज भएको जस्तो देखिन्छ, तर इन्डाइरेक्ट रूपमा एकातिर ट्याक्स is भएको जस्तो देखिन्छ भने अर्कोतिर थपिएको छ। अर्को अनरियलिस्टिक ग्रोथको एक्सपेक्टेसन र नेसनल डेट बर्डनको कुराहरू छ नै। र एक्स्ट्रामा यो सेयर मार्केटको अगुवा भन्नेहरू फिनान्स मिनिस्टर कहाँ गएर उहाँलाई भन्नुभयो कि tax rate, I mean capital gain जति पनि बढाए हुन्छ अरे, 10-20% जति पनि गर्दै हुन्छ, तर यो फाइनल ट्याक्स बनाइदिनु पर्यो भनेर। सो हाम्रो मार्केटको अगुवा भन्नेहरू पनि महान महान हुनुहुन्छ। यसको फाइदा र घाटाको बारेमा हामी अर्को दिन कहिले कुरा गरौँला। र इलेक्ट्रिसिटीमा ट्याक्स बढेको कारणले गर्दाखेरि हाइड्रो पावरको डिमान्डमा अलिक कमी आउने डर छ, किनकि इलेक्ट्रिसिटी एक्सपोर्ट र सप्लाईमा टाइम लाग्छ, तत्कालै हुने होइन। सो उनीहरूको रेभेन्यूमा तत्काल प्रभाव पर्न सक्ने डर पनि छ। र हिजो मार्केट घट्नुको एउटा मेन कारण भनेको एनटिसी, बिबिसीहरूको स्टक घट्नु पनि हो। त्यो घट्नुको कारण गभर्मेन्टको डाइभेस्टमेन्ट पोलिसी हो र यसको बारेमा मैले आफ्नो प्रिभियस भिडियोमा, जुन मैले बजेटको बारेमा बनाएको छु कि नेप्सेको लागि त्यसमा के पोजिटिभ छ र के नेगेटिभ छ भन्ने कुरा, त्यो भिडियोमा पनि भनेको थिएँ कि यो स्टकहरूमा प्यानिक आउन सक्छ भनेर र त्यसको रिजन पनि देखाएको थिएँ। हेर्नु भएको छैन भने त्यो एकचोटि भिडियो हेर्न सक्नुहुन्छ। अरू म्याक्रो फ्याक्टरहरू हेर्ने हो भने USD to NPR 152.11, Brent crude oil $94.4 प्रति ब्यारल र वेस्ट एसिया कन्फ्लिक्ट अहिले पनि कन्टिन्यू नै छ। सो करेन्सी र ओइलमा तनाव अहिले पनि कन्टिन्यू नै रहने देखिन्छ र अरू म्याक्रो इन्डिकेटर्सहरू पनि खासै राम्रो छैन। टेक्निकल हेर्ने हो भने नेप्सेले हिजो हायर टप र लोवर बटमको बेरिस क्यान्डल बनाएर 0.96% घटेर डे लोमा क्लोज भएको छ, जसले सेलर डोमिनेन्स देखाउँछ। मुभिङ एभरेज इमा 10, 20, 50लाई एकै दिनमा ब्रेक गरेर मार्केट तल स्टे भएको छ र अबको क्रुसियल सपोर्ट भनेको इमा 100को छ, जुन 2744मा छ। RSI 48.61, below the neutral 50 line, जसले short term buying pressure ease भइरहेको इन्डिकेट गर्छ। MACD line -2.69 remains below its signal line -8.67, जसले बेरिस मोमेन्टम फेड भइरहेको देखाउँछ र भल्युम पनि प्रिभियस सेसनभन्दा अलि मात्रै कम छ। सो ओभरअल मार्केट साइड वेजकै इन्डिकेट गर्छ, तर सेलिङ प्रेसर बढ्यो र 2740भन्दा तल आएर स्टे भयो भने 2711 पनि एप्रोच गर्न सक्छ। 2740 45 होल्ड गर्यो भने अलि विक बाउन्सको सम्भावना छ। की लेभल्समा फर्स्ट सपोर्ट 2744, सेकेन्ड 2711 र थर्ड 2697तिर छ। रेसिस्टेन्समा first 2759 to 2762, second 2789 र थर्ड 2800तिर छ।